सबै ठिक थियो, पानीले गर्दा कहिले म चिप्लिने, कहिले तपाईँ चिप्लिने, कहिले।
अझै कतिको रमाइलो लाग्यो भन त?
एकदम। म चाहिँ के अरे क्यामेरामा देख्छ भनेर कुदेको, झन् देखिरहेको।
सबले सब राम्रो छ। पानी त खत्रै हान्दैछ त। म जान लागेको हो, अब हेर्नु न रेनकोटै ल्याउनु बिर्सेँ आज है। सर्लको पानीले गर्दा बिग्रिएला भनेर डर हुन्छ नि एउटा डर, त्यो डर कारणले गर्दा चाहिँ मैले अहिले प्लास्टिकमा राखिरहेको थियो अघि न, अब अहिले चाहिँ म निकाल्छु। Alright guys, सधैँ चाहिँ good morning and hello and नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। स्मित राज तामाङ। यो आराम हुन्छ नि हजुरहरू? I hope सबजना आराम हुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले चाहिँ म कामतिर जाँदैछु भनौँ न है, स्कुलतिर। सो आजको भ्लग पनि खतरनाक बनाउनु छु, हिजो जस्तै भर्खर बनाउनु विचारमा छु। अहिले अलिकति ढिलो भएको छ, हतार हतार दौडिरहेको छु होइन। यसो भनौँ ल, अहिले चाहिँ म स्कुलमा बाइक लिन आएको छु। बाइक हेलमेट चाहिँ यहाँनिर टक्कै मिलाएर राख्नु होइन। कमिला कमिला यो पानी परेर चाहिँ कमिलाको हुन्छ नि, घरतिर पानी पसेर कि सबै कमिला बाहिर आउनु भएको छ। ए डोरलाई यसो राखिदिउँ होइन। सो आज भ्लग चाहिँ खतरा बनाउँछु भनेर सोचले चाहिँ हिँडिरहेको छु म है। अनि बिहानै कामहरू सकाएर टक्क लगाएर निस्केको छु। अनि यो पानी नपरेर घाम लगाइदियो भने त यसो घुम्न जाने भनेर सोच गरिरहेको छु कि म। कहाँ भन्दा अस्ति देखाएको ठाउँतिर के, बडीखेलको डाँडा माथि डाँडातिर घुमघाम टक्क लगाएर भ्लग बनाउँदै जाउँ कि भनेर सोच गरिरहेको छु। के हुन्छ हेरौँ, कन्टिन्यू किप वाचिङ गाइज। आज दिन पनि खतरा बनाउँ, खतरनाक बनाउने छु भनेर विचार गरिरहेको छु कि भ्लग चाहिँ। यसो गरौँ ल। यो रेनकोटले चाहिँ धेरै हेल्प गर्छ कि मेन कुरा। बाइक यहाँ पार्क गर्छु नि त, अनि त्यस कारणले गर्दा सबै यहाँ राखिन्छ होइन। अब ला चेन लुब चाहिँ ल्याउनै बिर्सेछु मैले। चेन त गु भइरहेछ, बाइक पनि गु भइरहेछ। आज पानी परे पनि म बाइक धुन्छु। अनि बाइक धोएर चेन लुब हालेर चेनमा अलिकति कस्तो हुन्छ नि, आयु बढाइदिउँ न चेनको पनि होइन, नत्र आयु घटिहाल्छ, यो चेन चाँडै बिग्रिहाल्छ कि। त्यस कारणले गर्दा आफूले जति सक्दो केयर गऱ्यो भने बाइकको त्यति नै आयु बढ्ने हो। जति जति नै हामीले केयर नगरिकन त्यत्तिकै हावातालमा होइन चलायो भने चाहिँ बाइकको आयु घट्छ। जति हामीले आफ्नै हुन्छ नि, आफ्नै बच्चा जस्तो केयर गऱ्यो भने यसले राम्रो माइलेज, राम्रो लाइक लङ टर्मसम्म भनौँ न, त्यो खर्च गर्दैन, खर्च दिँदैन नि होइन। त्यही कारणले गर्दा माया धेरै गरिरहेको छु। हेरौँ, 10 वर्षसम्म टिकाउनुपर्छ यो बाइकलाई। So guys, keep watching guys है। अब यहाँ म हजुरलाई चाहिँ मोटो भ्लगमा भेट्छु म। आज चाहिँ मोटो भ्लगिङ प्लस भ्लग लिँदै दामी दामी बनाउने विचार गरिरहेको छु कि भ्लग के के भन्दा के के भन्दाले दामी दामी भ्लग लिने विचार गरिरहेको छु। सो हजुरहरू जो जो नयाँ हुनुहुन्छ, उहाँले सब्सक्राइब नगरिकन बसिरहनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। एन्ड जो जो मेरो फ्यामिली हुनुहुन्छ, उहाँले चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। जति जति सक्दो यो भिडियोलाई चाँडोभन्दा चाँडो धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला। यति भन्दै अब यहाँबाट चल्दिउँ, हजुरहरूलाई मोटो भ्लगिङमा भेट्छु है। Let's go. Ready भइसक्यो है हामी जानलाई। हामीहरू म जानलाई मोटो भ्लगिङमा है। चट्ट गेट सेट थुनेर बाइक चट्ट रेडी बनाएर हिँडिसक्यो। अब यो बाटो दामी बन्यो भने खतरा खतरनाक विली हान्दै हिँड्छु म। अहिले चाहिँ जे छ एटिट्युड छैन, अब के गर्नु, गाह्रो छ नि, हेर्दा मात्र सजिलो। ओहो, टी सर्ट मात्र लाएर हिँडेको त चिसो पो हुने रहेछ यार। गर्मी होला कि भनेर ज्याकेट नलाएको, टी सर्ट मात्र लगाइदिएको त चिसो हुने रहेछ। सो यहाँको चाहिँ बाटो ग्राभल त ओछ्यायो, अझ फेरि ग्राभल ल्याएर ओछ्याउनु पर्छ यहाँ ठाउँमा। आराम दाइ, हस्, मोटो बिजी छ फुल अन। ओके, ल चल्दिउँ अब। आज चाहिँ मेरो काम चाहिँ नमस्ते मोन्टेसरी र स्प्रिङ भिल छ। त्यही कारणले मोटो भ्लगिङ चट्ट लिँदै लिँदै जाउँला, टक्क मिलाइ मिलाइ है। एभ्री डे देखाइरहेको ठाउँ हो, किन यो ठाउँ मात्रै हो भनिरहेको होला तपाईँहरूले है, तर त्यसो नसोच्नु होला होइन। यो ठाउँमा पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले त्यो हुन्छ, बोल्दै एउटा ठाउँमा पनि बरु रमाइलो गर्दै गयो भने यो ठाउँ पनि रमाइलो लाग्छ, तपाईँलाई राम्रो लाग्छ कि। त्यही कारणले गर्दा कन्टिन्यू लिँदैछु, नरिसाउनु होला यो ठाउँहरू है। यो मेरो डान्स क्लास जाने ठाउँ त लगभग लगभग महिनाको त 20 दिन त कन्टिन्यू हुन्छ होला हौ मेरो विचारमा। सो गाइस, अब तपाईँहरूलाई म सिधै डान्स क्लास गएर भेट्छु म। अब नानी बाबु चट्ट लगाएर क्लास लिनु पऱ्यो है, हल्का ढिलो भयो सिक्यो। सबले सब राम्रो हे, क्ल्याप क्ल्याप क्ल्याप, सबै हलाइन हलाइन, सबले राम्रो गर्नु पऱ्यो है। Okay okay, good sign, good. माया माया क्यामालु घुम्नु घुम्नु, अहिले त हाम्रो लाली चढ्यो क्यामालु तिम्रो गालामा। छिनै पानी परेर खत्तम छ नि, छिनको छिनै पानी पर्यो है। यस्तै छ मौसम हाम्रो आजभोलिको गोदावरीतिरकै, भन्न सकेको छैन कुन टाइममा पानी पर्छ कुन टाइममा पानी रोक्छ भन्न सकेको छैन। अब म यता युकेजी र नर्सरीको डान्स क्लास सकाएर माथि आउन सक्नु भएन उहाँहरू चाहिँ, एलकेजीहरू चाहिँ, त्यही कारण म क्लासमै लिन जान लागिरहेको छु। यतापट्टि क्लासमै, हाम्रो क्लासमै, किनकि पानीले गर्दा उहाँले सक्स जुत्ता लगाएर आउनुहुन्छ नि त, अनि सुज र अनि सक्स भिज्यो भने खत्तम भनेर चाहिँ क्लासमा जाँदैछु म। ल जानु जानु जानु, मामखान जानुहोस् हुन्छ। हस् ल जानु। अब यता चाहिँ एलकेजी हाम्रो, यता जाउँ क्लास लिउँ अनि फेरि तपाईँसँग म भेटिहाल्छु है। Keep watching guys, let's go. पानीले मलाई डुबायो। ओहो सर बिस्तारै सर, पानी त खत्रै हान्दैछ त। म जान लागेको हो, अब हेर्नु न रेनकोटै ल्याउनु बिर्सेँ आज है, खत्तम बनाएन। आरामै सर एकछिन।
एकदम गुड म्यान।
ए क्लास सकेछु, यता तल गएर आएको मैले त एलकेजीको चाहिँ।
सकिसक्यो? म माथि जान्छु।
हुन्छ सर बिस्तारै। हस् सर, हजुरको पनि सेम।
Thank you very much.
हस् हुन्छ गाइज, पानी यस्तो परिरहेको छ है, अब पानी हल्का रोक्ने बित्तिकै दौडिनु भनेको भिजिहाल्छ, त्यही कारणले मैले गोप्रो यहाँबाट निकालेर गोजीमा राखिसक्यो, प्लास्टिक जुगाड गरेर है। अब यहाँबाट पानी थोरै अफ हुने बित्तिकै म कुदेर गएर घरमा गएर अनि रेनकोट बोक्छु म। अब यहाँबाट सिधा हजुरलाई म घर गएर भेटौँ है। यो पानी त सकिनँ हौ लिनलाई, यो कतिको पानी पर्छ यति बेला त कुद्नुपर्छ हौ, यति बेला चाहिँ कुदेन भने त पानीले भिजिन्छ। अनि टी सर्ट मात्रै लगाएर आएको छ नि, खै ज्याकेट नलाइकन आएको, भिजिने भयो। यो त खत्तम, आफ्नै सोचले खत्तम हुन्छ। यसलाई भनिन्छ नि पानी परेको, यस्तो यस्तो पानी परिदिन्छ कि होइन, डरै लाग्छ कि अब होइन। ल गाइस, अब हजुर म सिधै घर गएर रेनकोट लिएर भेट्छु है। अनि स्प्रिङ भिल मोन्टेसरी जानुपर्छ, गाह्रो छ, फेरि पानी पऱ्यो भने एकैछिन परिहाल्छ, एकैछिन गइहाल्छ, गाह्रो छ है। गाइस, अहिले चाहिँ भिडियो मेरो पोस्टिङ भइरहेको छ, 75% भयो। स्प्रिङ भिल मोन्टेसरी चाहिँ डान्स क्लास सकाएर टक्क लगाएर त्यहाँबाट फर्किँदा पानी परिहाल्यो, त्यस कारणले गर्दा भिडियो खिच्न पाइनँ। आनन्दले बस भनेर यत्तिकै आइदिएँ, सर आएर यहाँ काम सुरुवात गरेको। म आइपुगेको 3 बजी आइपुगेको, 3 बजीदेखि म काम गरेर गरेको अहिले हेर्नु त ठ्याक्कै 5 बजिसक्यो, यहाँनिर छ टाइम देखिरहेको छ, आज 5:01 भइसक्यो। बल्ल बल्ल काम सकिँदैछ। भिडियो पोस्ट हुनलाई अझै 1 घन्टा, 6 बजी मात्रै भिडियो पोस्ट हुन्छ। सो अनि फेरि थम्बनेल बनाउनु पऱ्यो, टाइटलहरू लेख्नु पऱ्यो, सब कामहरू छ। यो कामले यत्तिकै राखेर अब चाहिँ म डान्स क्लास निस्किन लागिरहेको छु। अब हजुरहरूलाई चाहिँ अघि नै दायाँ बायाँ जाने बेला चाहिँ पानी परेर चाहिँ मोटो भ्लगिङ लिन पाएको थिएन। यहाँ हेर्नु न, गोप्रोलाई कसरी राखेको छु मैले, गोप्रो भित्ला भनेर डरले होइन, माया लागेको, मेन कुरो यत्रो पैसा हालेको छ होइन, अब गाह्रो त भइहाल्छ नि, डर त लागिहाल्छ नि, कसलाई लाग्दैन र यस्तो होइन, मिहिनेत गरेको सामान सर्लक्क पानीले गर्दा बिग्रिएला भनेर डर हुन्छ नि एउटा डर, त्यो डर कारणले गर्दा चाहिँ मैले अहिले प्लास्टिकमा राखिरहेको थियो अघि न, अब अहिले चाहिँ म निकाल्छु। गाह्रो छ नि गाइस। अनि अब मोबाइल चाहिँ मैले पकेटमा राखेर हिँडेँ, किनकि गोप्रो चाहिँ पकेटमा कसरी राख्ने भयो क्या, किनकि यो फोन अनि अर्को एउटा मेरो पुरानो फोन यो बाँकी छ क्या, यो दुइटा फोनले गर्दा चाहिँ पकेट फुल भएको थियो। अनि त्यस कारणले गर्दा यो गोप्रो चाहिँ कहाँ राख्नु भएको थियो, अनि त्यस कारण मैले प्लास्टिकमा हालेर अनि त्यसपछि टक्क लगाएर ज्याकेटभित्र सर्लक्क छिराएर मिलाएर राखेको थियो। त्यही कारणले गर्दा यो चाहिँ प्लास्टिकबाट भर्खर निकालेको छु। अब चाहिँ यसको काम सुरुवात, पानी परेको छैन, टक्क लगाएर मोटो भ्लगिङमा टक्क लगाएर होइन, हेलमेटमा मन गरेर टक्क रेडी भएर यहाँबाट जान्छु। अब हजुरलाई म सिधै उतै गएर आनन्द रमाइलो गर्नुपर्छ। Keep watching guys, let's go. यहाँबाट चल्दै दिनमा मौसमले पनि क्या दामी साथ दिएको। पानी दिउँसभर पानी पऱ्यो त, अहिले चाहिँ ठ्याक्क पानी अफ हो। ठ्याक्क लगाएर हामी ग्राउन्ड पनि आइपुगिसक्यौँ अलि सुटको लागि। अनि यता छितानु पनि रेडी भइसक्यो, म पनि रेडी भयो, राजभाइ पनि रेडी भइसक्यो। टक्क लगाएर रेडी भएर अब सुटको लागि प्रिपेयर गर्नेछौँ। ओए कडा आयो त, कडा आयो। हैट, नसकिने भयो, नसकिने भयो केटाहरूलाई। हैट।
अब हामी यहाँ सुटिङ गर्नेछौँ।
राजकानी स्पिकर त चाहिन्छ नि त अनि। यता पनि भ्लग अनि यता चाहिँ लाइभमा, म चाहिँ भ्लगिङमा, तर स्पिकर चाहिन्छ। स्पिकर लिएर राजके यहाँ अनि उसमा छ होला, कहाँ थाहा छ?
हाम्रो
ल भावन म्यामको मिस क्लासमा हेर ल। यता हाम्रो क्यामराम्यान चाहिँ आज हेलो गर्दै हिरो।
हेलो।
यप।
अनि सबैजनालाई welcome.
अनि
अघि नै भइसक्यो तर।
कडक कडक नसकिने भयो। टोटल क्यामेरा चाहिँ यता होल्ड गर्न लगाइदिन्छु। आज हाम्रो चाहिँ एकदम छुट्टै छुट्टै खिच्नेछौँ। ल उल्टी 3 2 1 ल न फेरि एउटा ठाउँको ठाउँ। हैट नसकिने ठाउँको ठाउँ उल्टी यार नसकिने।
राज भाइको लाइभमा।
आज राजभाइको लाइभ खतरा जाने भयो। मिलियन गर्छ क्या आज लाइभ?
गर्छ होला सायद।
सेट मिलियन क्रस। ल चेतना रेडी हो तिमी? ए तपाईँ भन्नुपर्छ यार यो भिडियोमा तिमी तपाईँ रेडी हो? एउटा पोज दिनु यस्तो रेडी। अझ राम्रोसँग, अझ राम्रोसँग, अलि भएन, अलिकति हाँसेर यही राखिदियो। थम्बनेल यही हो, थम्बनेल यही जाने हो कि मलाई थम्बनेलको लागि फोटो चाहिने थियो, त्यस कारण थम्बनेलको लागि फोटो खिचिहाल्यो।
सुभाषले होइन?
यता हेर्नु।
कति दामी।
के हेरेको? के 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 हेऱ्यो केटाले? के देख्यो, के देख्यो?
कहाँ छ छामेजी मै।
ए बिरामीले फेरि हाल आचुप छामे। ए चुचमा तिमी बा? ए उता त्यतामा भनेको। ए नसकिनु भयो, नसकिनु गाइज, नसकिनु भयो। ल ल भिडियो लिइदिउँ है। यो लाइट अलिक गइहाल्छ फेरि, लाइट गएपछि बरु हामी फेरि बस्छौँ ल है। अहिले चाहिँ भिडियो लिउँ, let's go. आएको छ नि एउटा आनन्द थियो है। जान्छौ? कडक भयो भिडियो, कडक जाने भयो। सो यो भिडियो चाहिँ मेरो सर्टमा जानेछ, तपाईँहरू सर्टमा गएर चेक गर्नु होला। बवाल रमाइलो गरेको छु। कतिको रमाइलो लाग्यो तपाईँलाई भन्नु त?
एकदमै, आज जस्तो रमाइलो कहिले भएको थिएन।
हो, कस्तो रमाइलो भन्नु त?
मम्मी हाँस्दा हाँस्दै पेट दुखिसक्यो।
जस लास्ट मोमेन्टमा अझैले कमेडी गरिदियो। अझै कतिको रमाइलो लाग्यो भन्नु त?
एकदम, म चाहिँ के अरे क्यामेरामा देख्छ भनेर कुदेको, झन् देखिरहेको।
अनि राजभाइ कस्तो लाग्यो आज भन?
सबै ठिक थियो, पानीले गर्दा कहिले म चिप्ने नि, कहिले तपाईँ चिप्ने, कहिले उयो।
के गरेर उहाँले के गरेर उहाँले
त्यो सत्य कुरा बोल्यो, त्योभन्दा बढी केही कुरा बोलेको छैन मलाई।
फेरि एकचोटि बस न यस्तो ड्याक लगाएर 1 2 3। होइन, अलि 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 म पनि फर्केर 1 2 3 अलिक कमेडीमा क्या भएन भएन, अझ 1 2 3 गो। दामी। अनि हाम्रो आजको टोटली क्रेडिट चाहिँ हाम्रो ब्रदरलाई। कतिको रमाइलो लाग्यो आज हाम्रो भिडियो खिच्नलाई?
एकदमै रमाइलो लाग्यो, क्यामेरा गर्न पाउँदा होइन, बबालै लाग्यो, त्यही हो।
जस्तै हो, सक्यो, त्यही हो, सक्यो। We have any like thing, सक्यो, त्यही हो। जस घामले पनि साथ दिएको छ, thank you so much भन्न चाहन्छु घामलाई पनि। अनि हाम्रो वेदरले पनि साथ दिएको छ। अब चाहिँ राति राति हुँदै हुँदै गयो, बवाल रमाइलो पनि भयो। अनि आजको भिडियो चाहिँ म भरे बेलुकासम्म पोस्ट गर्छु, अनि यो भ्लग चाहिँ भोलि मात्रै पोस्ट हुन्छ। सो हजुरहरूले आज बेलुकै गएर चेक गर्दा हुन्छ है। सरी, यहाँ त भोलि हुन्छ, भोलि है। सो तपाईँहरूले भिडियो हेर्नु भएको छ भने गएर चेक गर्नु भन्न चाहन्छु। मेरो सर्टमा आज भोलि मेरो भिडियो टन्न गइरहेको हुन्छ। So keep watching, keep loving, keep supporting. यति भन्दै अब एकछिन रेस्ट गर्छु अनि कामतिर लाग्छु है। हेलो गाइज, अहिले चाहिँ म डान्स क्लास सकाएर घरतिर निस्किँदैछु।
अब पानी पनि पर्ला, त्यस कारण छिटो छिटो जानुपर्ने हुन्छ। सो त्यही कारणले गर्दा आजलाई भिडियो यहाँ अफ गर्छु। घर गएर के नै छ र होइन, यताउति भिडियो लिनु छैन, सिधै काम काम हो अनि सुत्ने हो, खाने त्यति त छ, केही छैन होइन। So thank you so much यार, आज तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यो भिडियो। सो यसरी साथ सपोर्ट फुलाउँ फुलाउँ दिनु होला। आजलाई यही भिडियो ऱ्यापअप गर्छु, भोलि फेरि दामी भिडियोमा भेट्छु भन्दै आजलाई चाहिँ यहाँ अफ गरेको। Bye bye, take care, A sorry, bye bye, take care everyone. हस्, राखेको है, बाई।